खुल्ला छ कि छैन?
इराकको उदाहरण अनुमति छैन।
अभिमुखीकरणको तालिम लिनुपर्छ।
म्यानपावर कम्पनीलाई चिन्नु जान्नु पर्छ।
ठगी गर्ने गिरोह चिनेर बुझेर कारोबार गरौँ सधैँ होसियार बनेर, कारोबार गरौँ सधैँ होसियार बनेर।
नमस्कार, नेपाली साझा मञ्चको यो देश बाहिरको देश कार्यक्रममा आज हामीले नेपाली राजदूतावास कुवेतका महामहिम यज्ञबहादुर हमाल ज्यूसँग हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ र हामीले उहाँलाई निम्तो गरिसकेका छौँ र उहाँसँग हामीले विशेष गरेर वैदेशिक रोजगारको सिलसिलामा भएका समस्याहरूको बारेमा र त्यसैगरी यो भर्खरै कुवेत सरकारले घोषणा गरेको आम माफीको सम्बन्धमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र त्यो आम माफी कसरी नेपालीहरूले उपयोग गर्न सक्छन् र त्यसैगरी त्यो आम माफी अन्तर्गत हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जानको निम्ति नेपाली राजदूतावासले कसरी सहयोग गर्न सक्छ भन्ने लगायतका कुराकानीका साथसाथै वैदेशिक रोजगारको क्रममा महिलाहरू कुवेत हुँदै विभिन्न अन्य देशहरूमा गएका कुराहरू र उनीहरूलाई कुवेत मार्फत साउदी अरब लगायतका मुलुकहरूमा पुर्याइने र त्यहाँनिर उनीहरूमाथि हुने शोषणका कुराहरूको बारेमा, उनीहरूमाथि भइरहेको, उनीहरूले भोगिरहेका समस्या र उनीहरूमाथि भइरहेको अन्य विभिन्न खालका शोषणहरूका सम्बन्धमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। र यसका लागि मैले नेपाली राजदूतावास कुवेतका महामहिम यज्ञबहादुर हमाल ज्यूलाई मैले निम्तो गरेको छु र हामी उहाँसँग कुराकानी गर्ने नै छौँ। र त्यसै गरी वैदेशिक रोजगारको क्रममा त्यहाँनिर देखिएका समस्याहरूको बारेमा यहाँहरूले हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूले राख्नुभएका समस्याहरूको बारेमा, जिज्ञासाका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। हामीले कुवेतको राजदूतावासबाट भइरहेको गतिविधिको सम्बन्धमा पनि हामी चर्चा गर्नेछौँ र यसका लागि महामहिम यज्ञबहादुर हमाल ज्यूलाई हामीले निम्तो गरिसकेका छौँ र अहिले हामी माझमा यज्ञबहादुर हमाल जो महामहिम हुनुहुन्छ उहाँ सम्पर्कमा आइसक्नु भएको छ। महामहिमज्यू यज्ञबहादुर हमालज्यूलाई हार्दिक स्वागत छ। नमस्कार महामहिमज्यू, नमस्कार,
नमस्कार।
हजुरलाई स्वागत छ यो हाम्रो नेपाली साझा मञ्चको देश बाहिरको देश कार्यक्रममा। र हजुरलाई यो फेसबुकमा एड गर्ने प्रयास गरेको थिएँ, सम्भव भएन। यो अहिले हामी इमोमा सम्पर्क गरेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जस्तो अहिले जुन यहाँहरूको अहिले कुवेतमा जुन कुवेत सरकारले आम माफीको घोषणा गरेको छ, त्यो आम माफी अन्तर्गत नेपाली समुदायहरूले, वैदेशिक रोजगारमा रहेका हाम्रा नेपालीहरूले के कसरी त्यो आम माफीलाई उपयोग गर्न सक्छन्, यसबारेमा अलिकति जानकारी दिनु न।
यो अति महत्त्वपूर्ण अवसर प्राप्त भएको छ हाम्रो कुवेतमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो गैर कानुनी रूपमा यहाँ बस्नुभएको थियो।
हजुर
हिजो जनवरी 29देखि लिएर फेब्रुअरीको 22 सम्म 25 दिनको यो समयावधि छ। त्यो 25 दिनभित्रमा जो जति यहाँ गैर कानुनी ढङ्गले बस्नुभएको छ उहाँहरूले यो कुवेत सरकारले घोषणा गरेको आममाफीको जुन यो अवसर त्यो सुविधालाई उपयोग गरेर नेपाल फर्कन सक्नुहुन्छ।
हजुर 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 हजुर। जस्तो उनीहरू जो यहाँनिर गैर कानुनी रूपमा रहेका छन् भन्नाले कस्ता ढङ्गको गैर कानुनी रूपमा रहेकाहरूले चाहिँ यो जान आम माफीमा जान पाउने हुन्?
यसमा जति पनि यो रेसिडेन्सी नभएका, आवासीय भिसा नभएका, जसको आवासीय भिसा रिन्यू गरिएको छैन, नवीकरण गरिएको छैन, यो जुन स्पोन्सर अन्तर्गत काम गरिरहेको त्यो स्पोन्सर छाडेर अर्को क्षेत्रमा काम गरिराख्नु भएको छ,
हजुर हजुर
छ, जसको ट्राभल ब्यान गरिएको छ, यात्रा निषेध गरिएको छ, जसको कोर्टमा केसहरू चलिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई यस समेत
हजुर। भनेपछि जस्तो उनीहरूको चाहिँ त्यो आवश्यक भिजा चाहिँ सकिएको छ, म्याद चाहिँ सकिएको छ, अथवा उनीहरूको चाहिँ बसाइ जुन आवश्यक अनुमति कार्ड हुन्छ त्यसको म्याद सकिएको छ भने त्यस्ताहरू चाहिँ यो अहिलेको आममाफीमा जान पाउने हुन्। अनि हजुर
खालको व्यक्तिहरूलाई यो अवसर भएको छ।
हजुर
हिजो हामीले 263 जना नेपालीहरूलाई ट्राभल डकुमेन्ट जारी गर्यौँ एमबिसीबाट।
हजुर हजुर
आउनुभयो किनभने यस्तो हैसियतमा बसेकाहरूसँग पासपोर्ट पनि हुँदैन, कतिपय त्योसँग रेजिडेन्सी पनि नहुने, पासपोर्ट पनि नहुने हुनाले पासपोर्टको सट्टामा हामीले यो ट्राभल डकुमेन्ट जारी गरिदिएका छौँ र आज 331 जनालाई ट्राभल डकुमेन्ट हामीले जारी गरिदिएका छौँ।
हजुर हजुर हजुर। ए भनेपछि जस्तो पासपोर्ट नहुनेहरूले ट्राभल डकुमेन्ट्स प्राप्त गरेर उनीहरू आम माफीमा नेपाल फर्किन पाउँछन्। हजुर
यो ट्राभल डकुमेन्ट लिएर यहाँको रेजिडेन्सी अफेयर्स डिपार्टमेन्ट भन्ने छ कुवेतमा।
हजुर हजुर
कुवेतको 6वटा गभर्नरेटहरू छ, 6वटा गभर्नरेटहरूमा रेजिडेन्सी अफेयर्स डिपार्टमेन्टका कार्यालयहरू छन्।
हजुर
आफू जहाँ जहाँ बस्नुभएको छ उहाँहरू त्यसको त्यो कार्यालयमा गएर उहाँहरूले रेजिडेन्सी पर्मिट लगाउनु सक्नुहुन्छ।
हजुर
जोसँग पासपोर्ट छ तर भिजा छैन त्यस्तो व्यक्ति टिकट काटेर जान सक्नुहुन्छ।
हजुर हजुर
जोसँग पासपोर्ट छैन त्यस्तो व्यक्तिहरू यो दूतावासबाट दिएको लिएर रेजिडेन्सी अफेयर्स डिपार्टमेन्ट अन्तर्गतको कार्यालयमा गएर रेजिडेन्सी पर्मिट लिएर त्यसरी नेपाल फर्कनुहुन्छ।
हजुर हजुर। जस्तो अर्को कुरो यो वर्क जुन यो नेपाल के अरे कुवेत सरकारले आम माफी दिएको छ, त्यसमा चाहिँ यो अदालतमा केस भएकाहरू, जरिवाना परेकाहरू अथवा गैर त्यो आवासीय कुराहरूमा बाहेक, आवासीय अनुमति यसको सवालमा म्याद सकेका बाहेक अन्य कानुनी अपराध अन्तर्गत परेकाहरू चाहिँ जान नपाउने भन्ने कुरो भयो होइन। र अर्को कुरो जस्तो जसको चाहिँ पासपोर्ट छ उनीहरू चाहिँ सोझै एयरपोर्टमा गएर टिकट लिएर जान सक्छन् भन्ने कुरो पनि छ हो?
हजुर, त्यही नै हो।
हजुर। अब यो करिबन यहाँहरूको के अरे अनुभवमा अथवा यहाँहरूको अनुमानमा कति जति त्यसरी अवैध रूपमा रहेका नेपालीहरू होलान्?
यसको यकिन तथ्याङ्क छैन, तर मलाई यहाँको अथोरिटीहरूले जानकारी दिए करिब 4 देखि 5 हजारको आसपासमा नेपालीहरू यसै रूपमा बसेको सङ्ख्या हुन सक्छ भन्ने जानकारी दिएको छ र त्यसै होला भन्ने हामीले अनुमान गरेका छौँ।
हजुर हजुर हजुर। भनेपछि अब यो करिबन 25 दिनको दिनभित्रमा ती नेपालीहरू गइसक्छन् होला त, उनीहरू यो अवसर उपयोग गर्न सक्छन् होला त 25 दिनभित्रमा?
यो एउटा महत्त्वपूर्ण अवसर हो, यसलाई उपयोग गर्नु नै उत्तम हुन्छ भन्ने मलाई लागिरहेको छ।
हजुर
मैले यो घोषणा भएदेखि नै यहाँ फेरि बस्नुभएका नेपालीहरूलाई उत्प्रेरित पनि गरिरहेको छु, किनभने यसमा दुईवटा अवसरहरू दिएको छ।
हजुर
एउटा गैर कानुनी ढङ्गले बसेकाहरूलाई जरिमाना माफी गरिदिएको कारणले गर्दाखेरि टिकट, हवाई टिकट काटेर हवाई टिकटको बिक्री गरेर नेपाल फर्कने अवसर मिलेको छ।
हजुर
त्यसरी गएका व्यक्तिहरूलाई पछि कानुनी ढङ्गले आउनलाई सहज हुन्छ, त्यो बाटो पनि उत्तम छ।
हजुर।
अर्को फर्कँदैन म यही कानुनी ढङ्गले बस्छु भन्ने यदि कोही हुनुहुन्छ भने उहाँहरूले रेजिडेन्सी अफेयर्स डिपार्टमेन्टमा गएर आफ्नो कति अवधिको जरिवाना हो त्यो जरिवाना तिरेर भुक्तानी गरेर त्यसपछि नयाँ स्पोन्सर फेरि उहाँहरू वैध ढङ्गले बस्न सक्नुहुन्छ।
अह ए हजुर
त्यसरी यो अत्यन्त राम्रो अवसर प्राप्त भएको छ, यसलाई सदुपयोग गर्नुपर्छ जो जो यस्तो अवस्थामा हुनुहुन्छ।
हजुर। ए भनेपछि यो त्यहाँनिर जो बसिरहेका छन् उनीहरूको भिजा अवधि सकिएको छ र थप्न चाहन्छन् भने उनीहरूले थपेर अथवा भनौँ जरिवाना तिरेर थप्न पाउने अवसर पनि छ, होइन त? हजुर, यी त कुरा भए यो कुवेत सरकारले दिएको आम माफीमा हाम्रा नेपालीहरूले यो अवसर उपयोग गरेर यो नेपाल फर्किन पाउने अवसरलाई नेपाली राजदूतावासले पनि सहयोग गरिरहेको छ भन्ने कुरोहरू रह्यो। र यसका निम्ति जस्तो नेपाली राजदूतावासबाट आउट पास ट्राभल भिजा उपलब्ध गराउँदाखेरि, ट्राभल डकुमेन्ट उपलब्ध गराउँदाखेरि उनीहरूलाई शुल्क सशुल्क लिइराखिया छ कि निशुल्क उपलब्ध गराइराखिया छ?
ट्राभल डकुमेन्ट हामीले निःशुल्क रूपमा उपलब्ध गराइराखेका छौँ उहाँहरूलाई र सहज ढङ्गले उपलब्ध गराएका छौँ।
ए हजुर, ए
सङ्ख्या हेर्दा हिजो 161जना ट्राभल डकुमेन्ट दिइयो, आज 331जनालाई दिइयो र दुई दिनको चरणमा हेर्दाखेरि झन्डै 600 दिनको 300को रूपमा आयो। अब हामी हेर्दैछौँ कति यो 25 दिनभित्रमा कतिजनाले यो सुविधा गर्नुहुन्छ।
हजुर
यो सरदर दिनको 300को हिसाबले हामीले जुन अनुमान गैर कानुनी ढङ्गले बस्नुभएका उहाँहरू सबै यसमा समेटिनुहुन्छ जस्तो लाग्छ।
हजुर।
अब पछि आगामी आउने दिनहरूमा कति सङ्ख्यामा उहाँहरू यसरी सुविधा लिनको लागि तयार हुनुहुन्छ त्यो अहिले भन्न सकिने चाहिँ अवस्था छैन।
यो हामीलाई नेपाली साझा मञ्चको देश बाहिरको देश कार्यक्रममा हाम्रा दर्शक महानुभावहरूले हेरिरहनु भएको छ र अहिले हामीले महामहिमज्यूबाट पनि जानकारी पायौँ कि यो कुवेत सरकारले जुन आममाफी घोषणा गरेको छ र यो आममाफी अन्तर्गत चाहिँ हाम्रा नेपाली दाजुभाइ अथवा भनौँ त्यहाँ कुवेतमा रहेका जो आवासीय अनुमति पत्रको चाहिँ अनुमतिको चाहिँ म्याद सकिएको अवस्थामा अथवा भिजा लिएर चाहिँ भिजा सकिएको अवस्थामा त्यसमा चाहिँ उनीहरूले चाहिँ स्वदेश फर्किनको निम्ति अहिलेको आममाफीलाई उपयोग गर्न सक्ने कुरो आयो। र अर्को महत्त्वपूर्ण कुरो के हो भने नेपाली राजदूतावास कुवेतले यो ट्राभल डकुमेन्ट अथवा भनौँ आउट पास जुन डकुमेन्ट उपलब्ध गराउने कुरो छ त्यो निशुल्क रूपमा उपलब्ध गराइरहेको र अत्यन्तै सहज रूपमा उपलब्ध गराएको जानकारी महामहिमज्यूले दिनुभएको छ। र त्यसै गरी हिजो र आज हिजोदेखि खुलेको यो आममाफीको अवसरमा 600 भन्दा बढी नेपालीहरूले यो अवसरको उपयोग गरिसकेको भन्ने कुरो पनि उहाँले जानकारी दिनुभएको छ। र यो अवसरलाई हाम्रा सम्पूर्ण कुवेतमा रहनुभएका जो गैर कानुनी रूपमा यो आवास अनुमति बिना जो रहनुभएको छ, भिजा अवधिभन्दा बढी रहनुभएको छ, उहाँहरूले यो अवसरलाई उपयोग गर्नुपर्ने अत्यन्तै जरुरी छ। र यो अवसरलाई उहाँहरूले गुमाउनु भयो भने उहाँहरूलाई भोलिका दिनमा ठुलो समस्या पनि हुन सक्छ। र अहिले कुवेत सरकारले दिएको जुन अवसर छ यसमा भिजा अवधि थपेर स्पोन्सर चेन्ज गरेर पनि काम गर्न सकिने खालका कुराहरू पनि अवसरमा प्राप्त भएको छ। यी कुराहरूका साथसाथै सुनौलो मौका हो। यो मौका हामीले नगुमाउनको निम्ति एम्बेसीले जुन सेवा उपलब्ध गराइरहेको छ त्यो सेवा लिनको निम्ति कुनै पनि किसिमको जबकि शुल्क समेत नलाग्ने कुरो जानकारीमा आएको छ, त्यो शुल्क नलिकन उपलब्ध गराएको सेवा लिनको निम्ति पनि अनुरोध छ। महामहिमज्यूसँग केही कुराहरू थप कुराकानी गर्न लागिरहेको छु। र जस्तो कि महामहिमज्यू यज्ञबहादुर हमालजी चाहिँ यसमा नेपाली राजदूतावास कुवेतमा आउनु भइसके पछाडि उहाँले पछिल्लो क्रममा नेपालीहरूले पाउनुपर्ने क्षतिपूर्तिको रकम पनि उपलब्ध गराउनु भएको कुराहरू छ, जसमा चाहिँ 5 करोड 26 लाख भन्दा बढी रकम उपलब्ध गराउनु भएको, क्षतिपूर्ति लिनुभएको भन्ने कुरो छ। र यो कानुनी लडाईँ कुवेत सरकारसँग लडेर अथवा भनौँ सम्बन्धित पक्षहरूसँग चाहिँ कानुनी लडाईँ लडेर कुवेत सरकार नेपाली राजदूतावास कुवेतले यो 5 करोड 26 लाख जुन उपलब्ध गराउन सफल भएको छ, यो कसरी सम्भव भयो भन्ने कुरामा हामी महामहिमज्यूसँग केही जानकारी लिन चाहन्छौँ। र यो चाहिँ अन्य नेपाली राजदूतावासहरूको निम्ति उदाहरणीय कुरो समेत भएको हुँदाखेरि अन्य राजदूतावासले कसरी उहाँबाट सिक्ने भन्ने कुरामा पनि म उहाँसँग जानकारी लिन लागिरहेको छु। महामहिमज्यू, यहाँले त्यो क्षतिपूर्ति कसरी लिन सम्भव भयो जबकि 5 करोड 26 लाख भनेको सामान्य कुरो होइन?
धन्यवाद महेशजी, त्यो अत्यन्त महत्त्वपूर्ण विषय हो तपाईँले आज उठाउनु।
हजुर
म यहाँ आएदेखि मेरो कार्यको एउटा उल्लेखनीय काम मध्येको एउटा थुप्रै उल्लेखनीय कामहरू मैले गरेको छु।
हजुर
तपाईँसँग म यो कति समयले कति साथ दिन्छ त्यो कुराहरू उल्लेख
हजुर
गरेँ छु। तर यो क्षतिपूर्तिको कुरा गर्दाखेरि म यहाँ डिसेम्बर 2014मा म यहाँ कुवेत आएको हो, 3 वर्ष प्लस भयो।
हजुर
त्यतिखेर म यहाँ कुवेतमा 1990को दशकदेखि नै मृत्यु भएका कामदारहरूको क्षतिपूर्ति बाँकी लिने त्यो काम बाँकी रहेको मैले पाएँ।
हजुर
झन्डै त्यतिखेर अभिलेख हेर्दाखेरि 340भन्दा बढी मृत्युहरू भएको थियो कुवेत 1990को दशकदेखि।
हजुर हजुर
र 2014को अन्तिममा म आउँदाखेरि ती कामहरू केही थोरै अलिकति अगाडि बढाएको जस्तो भए तापनि खास त्यसको रिजल्ट चाहिँ आएको थिएन। र मलाई लाग्यो यो अत्यन्त महत्त्वपूर्ण विषयमा मैले काम गर्नुपर्छ भन्ने ठाने र मैले त्यो काम सुरुवात गरेँ र यहाँको कुवेतको वकिलसँग कुराकानी गरेर वकिललाई त्यो क्षतिपूर्ति प्राप्त गर्ने रकमबाट यो क्रिमिनल केससँग सम्बन्धित गरे 15% र अरू केससँग सम्बन्धित गरे 10% उसले त्यो सेवा शुल्क लिने गरी कुवेतको वकिलसँग सम्झौता गरेर त्यो मृतकका कामदारका परिवारहरूतर्फबाट
हजुर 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 हजुर
जुन हुन्छ अटर्नी आइसकेपछि पावर अफ अटर्नीको आधारमा वकिलसँग सम्झौता गरेर त्यो केसहरू सम्पूर्ण केसहरू मैले वकिललाई हस्तान्तरण गरेँ र कुवेती वकिलले ती केसहरू चाहिँ सर्ट आउट गर्नुभयो र त्यसमध्येमा कतिको क्षतिपूर्ति लिन सकिन्छ, कतिको सकिँदैन।
हजुर हजुर
नेचुरल डेथहरू भयो भने त्यस्तो अलि
हजुर
कानुनी हिसाबले पनि क्षतिपूर्ति लिन नसक्ने खालको छुट्याएर क्षतिपूर्ति लिन मिल्ने खालको केसहरू उहाँले धमाधम यहाँको कोर्टहरूमा दाल्न सुरु गर्नुभयो र त्यो मैले फलो पनि गर्दै गरेँ।
हजुर
उहाँको कामको रिपोर्ट पनि मैले लिँदै गरेँ र उहाँले चाहिँ वकिलले सफलता प्राप्त गर्दै जानुभयो। मैले वकिलसँगको उहाँसँगको काम मैले निरन्तर बढाइरहेँ र यो अहिले महेशजीले भन्नुभएको यो फिगर चाहिँ सन् 2017को हो, 5 करोड 26 लाख भनेर प्राप्त भएको।
हजुर
त्योभन्दा एक वर्ष पछि सन् 2016मा त्यतिकै 5 करोडभन्दा बढी रकम नेपालमा पठाइसकेको छ र मेरो कार्यकालमा 10 करोडभन्दा बढी रकम नेपालमा मृत कामदारका कानुनी हकदारहरू परिवारका सदस्यहरूलाई नेपालमा पठाइसकिएको छ।
हजुर ए
यो अत्यन्त उपलब्धिमूलक कार्य भएको छ। म अत्यन्त खुसी छु। यसमा मैले जुन ढङ्गले मैले सोचेको थिएँ, मैले काम गर्न चाहेको थिएँ, त्यस अनुसार काम हुन सकेको छ र जो निमुखा हुनुहुन्छ त्यसरी मृत उहाँहरूलाई यसबाट ठुलो राहत पुगेको छ नेपालमा भन्ने मलाई लागेको छ।
हजुर
र यो 2018मा पनि त्यसरी चाहिँ अगाडि केसहरू बढाइन्छ र मलाई विश्वास छ यतिकै उल्लेखनीय ढङ्गले यति रकमहरू प्राप्त गरेर नेपाल पठाउन सफल हुनेछु।
हजुर हजुर
यो एउटा महत्त्वपूर्ण पक्ष तपाईँले उठाउनुभयो, त्यसको लागि धन्यवाद।
हजुर। जस्तो यहाँले जुन क्षतिपूर्ति रकम त्यसरी उपलब्ध गराउनु भयो, लिन सक्नुभयो, यो यहाँले लिनुभएको यो तौर तरिकाको बारेमा अन्य नेपाली राजदूतावासहरूले केही चासोहरू राखेको छ कि छैन, केही पाउनु भएको छ?
अरू राजदूतावासहरूबाट त मसँग यस विषयमा खास त्यस्तो कम्युनिकेसन भएको छैन। सायद अरू अरू पनि केही कामहरू त्यसो गर्नुभएको मलाई पनि त्यस विषयमा त्यति जानकारी त भएन, तर मैले यो आफ्नै ढङ्गले नै यहाँ काम गर्दै गएको हुँ यो विषयमा।
हजुर। जस्तो यो के देख्न आएको छ भने, जस्तो तपाईँ जुन एम्बेसीमा राजदूतावास भएर आउनुभयो, आउनु भइसके पछाडि जुन ढङ्गले एउटा नीतिगत रूपमा जुन एउटा प्रशासनिक र नीतिगत रूपमा जुन परिवर्तन ल्याउनु भएको छ, जुन क्षतिपूर्ति के सवालका कुराहरूमा पनि, र त्यस पछाडि तपाईँले एउटा श्रमिकहरूलाई मार्गदर्शन गर्नको निम्ति श्रमिकको साथी भन्ने पुस्तक पनि प्रकाशनमा ल्याउनु भएको छ होइन? यी कुराहरू हेर्दाखेरि के देखिन्छ भने र तपाईँको विगतको अनुभवहरूलाई हेर्दाखेरि के देखिन्छ भने वास्तवमा यो राजदूतहरू भन्नेको चाहिँ एउटा अनुभवी प्रशासनिक निकायको क्षेत्रमा अनुभव हासिल गरेकाहरू राजदूत हुँदाखेरि यी कुराहरू सम्भव हुँदो रहेछ भन्ने कुरो देखिएको छ हैन।
हजुर
जस्तो अब अन्य पोलिटिकल एपोइन्टमेन्टको रूपमा विभिन्न राजदूतहरू पनि हुनुहुन्छ, तर तपाईको सँग तुलना गर्दाखेरि उनीहरूले अहिलेसम्म गरेका उपलब्धिहरू कामहरू चाहिँ कम जस्तो लाग्छ मलाई, हामीले हेर्दाखेरि हैन। जस्तो तपाईले श्रमिकको साथी भनेर जुन पुस्तक निकाल्नुभयो, यो निकाल्ने तपाईलाई उपाय कसरी आयो यहाँलाई?
यो पनि नितान्त मेरो आफ्नै एउटा इच्छा हो मैले, किनभने यो म यहाँ आइसकेपछि जब श्रमिकका समस्याहरू केलाउन थालेँ, दिन जस्तो घरबाट भागेर आउने हाउसमेटहरूका समस्याहरू, कम्पनी क्षेत्रमा काम गर्ने कामदारहरूका समस्याहरू त्यो बुझ्न थालेँ, केलाउन थालेँ।
हजुर हजुर
त्यसपछि मलाई लाग्यो कतिपय कुराहरू कानुनको जानकारीको अभाव भएको पाएँ मैले।
हजुर
कतिपय कुराहरू जुन महत्त्वपूर्ण सूचनाहरू थाहा पाउनु पर्ने हो, के कुरा के काम गर्नुपर्छ के काम गर्नु हुँदैन भन्ने कुराहरू हो। त्यस्ता कुराहरूको जानकारी नभएको कारणले धेरै जसो समस्याहरूले भोग्ने गरेको मैले पाएँ। त्यो पाएपछि मलाई लाग्यो दाजुभाइ दिदीबहिनीहरूलाई कानुनी पक्षका कुराहरू उहाँहरूलाई एकदम सरल भाषामा यहाँको हत्या कानुन, अरू कुवेतका डिपोर्टेसन हुने कुराहरू, कस्तो कस्ता क्रियाकलाप गर्यो भने जेलमा परिन्छ, कस्तो कस्तो काम गर्यो भने त्यसले निवासित भएर जानुपर्ने अवस्था हुन्छ, कस्ता कानुनी उपचारहरू छन्, समस्या पर्दा कहाँ गएर समाधान खोज्ने, कम्पनीसँग कसरी डिल गर्ने, घरको स्पोन्सरसँग कसरी डिल गर्ने र आफ्ना अधिकारहरू कसरी सुरक्षित गर्ने, आफ्नो कर्तव्य कसरी निर्वाह गर्ने, समस्याहरूलाई कसरी एडजस्ट गर्ने, राजदूतावाससँग कसरी सम्पर्कमा बस्ने, यी कुराहरू अत्यन्त जरुरी जस्तो देखेँ मैले र मैले आफूले थिङ्क गरेँ।
हजुर
र पहिले सुरुमा चाहिँ यसलाई एउटा सेमिनारको रूपमा ल्याएर एउटा इन्टरेक्सन गराएर अनि त्यो डकुमेन्ट चाहिँ
वास्तवमै यो उदाहरणीय छ र उहाँबाट अन्य यो पुस्तिकाबाट विभिन्न यो हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जानकारी लिनुभयो भने त्यो पुस्तिकाले वास्तवमा हामीलाई ठुलो सहयोग पुर्याउने कुरो छ।
गर्ने सोचाइले निकै सक्रिय भएर यहाँ आएदेखि नै श्रीमतीको तर्फबाट पनि निकै योगदान पुगेको छ। जस्तो केही 2 महिना अगाडि इन्टरनेसनल वुमेन्स ग्रुप भन्ने छ यहाँ कुवेतमा, यहाँ कुवेतका प्रबुद्ध महिलाहरू, अरू अन्तर्राष्ट्रिय महिलाहरू त्यसको मेम्बर हुनुहुन्छ, उहाँहरूको तर्फबाट एउटा बजारको आयोजना गरिएको थियो।
हजुर
त्यसमा त्यसै गरी मेरो श्रीमतीको तर्फबाट बजारमा भाग लिएर नेपालको निर्यातको प्रवर्धनको लागि, नेपालको पर्यटन प्रवर्धनको लागि उल्लेखनीय काम हो। त्यो पनि अत्यन्त मन पराएको थियो। यहाँ कुवेतका टेलिभिजनहरू, यहाँको पत्र पत्रिकाहरूले त्यसको प्रचार प्रसार गरेका थिए।
हजुर
त्यसै गरी घरमा यहाँ मेरो निवासमा मेरो श्रीमतीले यहाँ कुवेती महिलाहरू, अरू महत्त्वपूर्ण मान्छेहरूलाई बोलाएर नेपालको कल्चर, टुरिज्म तर्फबाट देखाइएको थियो। त्यो प्रचार प्रसार त्यसरी भएको छ र मैले मौका मिल्यो कि त्यो काम गरिरहेको छु आर्थिक कुटनीतिको क्षेत्रमा पनि त्यतातिर।
हजुर
यो वास्तवमा हामीले गर्नुपर्छ, मौका मिल्दाखेरि भन्छु र सकिन्छ पनि। त्यसमा चाहिँ अब नेपालका सम्बन्धित निकायहरूले हामीलाई जुन सहयोग गर्नुपर्ने उहाँहरूले पनि अझ सहयोग गर्दै जानुभयो भनेपछि अझ धेरै बढी गर्न सकिन्छ। नभए पनि यहाँ राजदूतावासको तर्फबाट हामीले गर्न जति सकिन्छ त्यो काम हामीले गर्दै गएका छौँ।
हजुर
त्यसैले त्यतातिर पनि मलाई रुचि पनि छ र त्यसमा सफलता पनि हात लागेको छ। यहाँको टेलिभिजनहरूमा पनि अन्तर्वार्ता दिएको थिएँ मैले, टेलिभिजनमा त्यसै गरी उहाँहरूलाई इन्करेज गरेको थिएँ, नेपालको उत्पादनहरू उपभोग गर्नुहोस्, विश्वमा प्रसिद्ध हाम्रा उत्पादनहरू पनि छन्।
हजुर
त्यसै गरी हाम्रो देश विश्वको अत्यन्त सुन्दर देशमध्ये एउटा देश हो, त्यहाँ भ्रमण जानुहोस् तपाईँहरू, गएर त्यो सुन्दरता, त्यसको सुन्दरताको आनन्द लिनुहोस्, पर्यटकको रूपमा जानुहोस् भनेर मैले इन्करेज गर्दैछु।
हजुर हजुर
त्यसको अतिरिक्त मैले यहाँ कुवेतसँग सम्बन्धको पनि कुरा हुन्छ, कुवेतसँग सम्बन्धको वृद्धिको लागि पनि मैले लागिरहेको छु। यहाँको सरकारको उच्च पदाधिकारीहरूसँग भेटघाट गर्ने अनि द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने काममा पनि लागेको छु। जस्तो उदाहरणलाई मैले भनौँ, नेपाल र कुवेत बिचको अन्तर्राष्ट्रिय क्षेत्रमा क्षेत्रीय तहमा सहमति समझदारीहरू भएका छन्।
हजुर
जस्ता हाम्रा उम्मेदवारी संयुक्त राष्ट्र सङ्घ अन्तर्गतका निकायहरूमा हामीले प्रस्तुत गरेका, नेपालले प्रस्तुत गरेका उम्मेदवारीहरूमा कुवेत सरकारले समर्थन गर्दै आइरहेको छ।
हजुर
कुवेतको उम्मेदवारीमा हामीले समर्थन गर्दै गइरहेका छौँ। अनि त्यसै गरी यहाँ कुवेतमा एउटा क्षेत्रीय संस्था छ, ठुलो संस्था छ, एसियन कोअपरेसन डायलग भन्ने।
हजुर
त्यो एसियन कोअपरेसन डायलगको सदस्यता लिनको लागि मैले यहाँ पहल गरेको थिएँ। म आएपछि अनि नेपाल सरकारको तर्फबाट त्यहाँ त्यो प्रस्ताव पेश भएपछि अहिले हामी चाहिँ एसियन कोअपरेसन डायलग जसमा 34वटा देश सदस्य छौँ एसियाको, हामी चाहिँ अन्तिम देश हौँ।
हजुर हजुर
34औं देशको रूपमा नेपाल सदस्य हुन सकेको छ। त्यसको मुख्यालय कुवेतमा छ।
हजुर
यस्ता अरू थुप्रै कामहरू पनि भएका छन्। जस्तो अर्को उदाहरण दिन चाहन्छु, यहाँ कुवेतमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको माग थियो सिधा उडान, काठमाडौँ कुवेत, काठमाडौँ कुवेतको सिधा हवाई उडान हुनु पर्यो, त्यो भएपछि सहज हुन्थ्यो भन्ने उहाँहरूको भनाइ थियो।
हो
म यहाँ आएदेखि नै यहाँका कुवेत एयरवेज, जजिरा एयरवेज लगायतका एयरवेजका प्रमुखहरूसँग भेटेर कुराकानी गर्दै आएको थिएँ।
हजुर
उहाँहरूले मलाई चाहिँ हामी जहाजको व्यवस्था गर्दैछौँ, हामी रुटहरू डेस्टिनेसनहरू थप्ने चरणमा छौँ, जहिले थप्छौँ थप्ने स्थिति हुन्छ, त्यतिखेर तपाईँको अनुरोधलाई हामी विचार गरौँला भन्नुभएको थियो। र एउटा खुसीको कुरा के भने डिसेम्बरदेखि यो वातानी एयरवेज भन्नेले कुवेत काठमाडौँ कुवेतको उडान, डाइरेक्ट उडान, सिधा उडान सुरु गरेको छ। त्यसले नेपाली समुदायहरूलाई सहयोग पनि पुर्याएको छ।
हजुर।
त्यस्ता खालका थुप्रै अरू गतिविधिहरू भएका छन् जुन चाहिँ जसले मलाई वास्तवमा भित्रदेखि नै मलाई आफूलाई सन्तोष दिन्छ र यो वास्तवमा केही गर्न नसकिने चाहिँ होइन, लागिरह्यो भने सकिन्छ जस्तो लाग्छ मलाई।
ए हजुर, यहाँले जुन उपलब्ध के अरे प्रयासहरू गर्नुभएको छ र केही कुरो त अब प्रत्यक्ष रूपमा उपलब्धि देखिए पनि सकेको छ। एउटा जस्तो क्षतिपूर्ति उपलब्ध गराउने खालको कुरामा जुन 10 करोडभन्दा बढी क्षतिपूर्ति उपलब्ध गराइसक्नु भएको छ र त्यसै गरी श्रमिकहरूको समस्यालाई निराकरण गर्नको निम्ति एउटा महत्त्वपूर्ण पुस्तिका प्रकाशन गर्नु भएर पनि यहाँले योगदान दिनुभएको छ। त्यसै गरी नेपालका हस्तकलाका कुराहरूलाई यहाँको श्रीमती महामहिमज्यूको जुन मिसेज हुनुहुन्छ उहाँ मार्फत यी कुराहरूलाई पनि सक्रियतापूर्वक अगाडि ल्याइरहनु भएको कुराहरू देख्नमा आएको छ र मिडियाहरूले पनि चर्चामा ल्याएका छन्। यो प्रत्यक्ष उदाहरणहरू देखिएको छ र अन्य गल्फ कन्ट्रीमा रहेका अन्य राजदूतहरूको तुलनामा यहाँको सक्रियता निश्चित रूपमा प्रत्यक्ष रूपमा अगाडि देखिएको नै छ र उहाँहरूले यहाँबाट चाहिँ सिक्नुपर्ने कुराहरू देखिन्छ यी कुराहरू हेर्दा। जस्तो तपाईँले जुन श्रमिकका साथी भनेर पुस्तिका निकाल्नु भएको छ यहाँहरूले, त्यो वास्तवमै त्यस्ता खालका पुस्तिका अन्य मुलुकमा पनि आवश्यक छ भन्ने कुरोहरू देखिन्छ र अन्य मुलुकका कामदारहरू पनि नेपालीहरू थुप्रै समस्यामा परिरहेका उदाहरणहरू त मात्रै नभएर थुप्रै समाचारहरू नै बनेका छन् हैन। र वास्तवमा सही कुरोको जानकारी नपाउँदाखेरि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दुःख पाइरहेका छन् र त्यो पुस्तिका एकदम उदाहरणीय छ। र एक हिसाबले भन्ने हो भने जुन सूचना पारदर्शीपूर्ण ढङ्गले मा पहुँच हुनुपर्ने हो भन्ने कुरालाई पनि यसले चाहिँ त्यसलाई स्थापित गरिरहेको छ, त्यो मान्यतालाई पनि। भने अर्कोतर्फ टेक्निकल्ली यो नीतिगत रूपमा कुराहरूको बारेमा जानकार अथवा प्रशासनिक तहका कुराहरूमा जानकार राजदूत हुँदाखेरि चाहिँ वास्तवमै नेपालले एउटा गौरव ढङ्गले गौरव गर्ने ठाउँ पनि हुने र नेपालीहरूलाई राहत पनि उपलब्ध हुन सक्ने खालका कुराहरू हुँदो रहेछ भन्ने कुरो तपाईँको कामले उदाहरण दिएका छन्। र यति हुँदा हुँदै पनि यसका बावजुद पनि जुन महिलाहरूको समस्याहरू छ त्यो महिलाहरूको समस्याको बारेमा अलिकति म यहाँ चर्चा गर्न चाहन्छु। जस्तो कुवेत भनिएर ल्याएका जुन महिलाहरू हुन्छन् ती महिलाहरू साउदी अरब ल्याएर चाहिँ उनीहरूले समस्यामा पर्ने र ती महिलाहरूलाई दुःख दिने खालका कुराहरू पाइएको छ। र कुवेत चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ महिलाहरूलाई बिक्री केन्द्रको रूपमा बनाइएका घटनाहरू पाइएको छ। र यस सम्बन्धमा तपाईँ जस्तो एउटा बौद्धिक व्यक्तित्व र सम्पूर्ण एउटा चाहिँ धेरैभन्दा धेरै ज्ञान हासिल गर्नुभएको व्यक्तित्व राजदूत भइरहनु भएको अवस्थामा हैन यी घटनाहरू निरन्तर दोहोरिरहेका छन्। यसतर्फ भने चाहिँ नियन्त्रण गर्न नसकिएको हो कि भन्ने खालको कुरो छ। यसमा तपाईँ के भन्नुहुन्छ?
मैले पनि त्यस्तो कुराहरू सुने।
हजुर
कुवेतमा आएका नेपाली हाउसमेटको रूपमा काम गर्न आएका नेपाली दिदीबहिनीहरूलाई कुवेतबाट साउदी अरबमा लगिन्छ, त्यहाँ राखिन्छ भन्ने त्यहाँ सुनेको पनि छु र कतिपय अवस्थामा त्यस्तो रिपोर्टहरू पनि आएको छ।
हजुर
र यो कुरा मैले थाहा पाएपछि झन्डै 2 वर्ष पहिलेकै कुरा हो, यसलाई कसरी नियन्त्रण गर्ने भनेर, कसरी उद्धार गर्ने भनेर त्यसमा मैले सोचेँ।
हजुर हजुर
र केही व्यक्तिको बारेमा नेपालबाट पनि पत्रहरू आएका थिए, यसरी कुवेत भनेर लगेर गएको, त्यहाँबाट साउदी अरब गएको, साउदी अरबमा चाहिँ कुनै साउदीको घरमा काम गर्दाखेरि त्यहाँ विभिन्न समस्याहरू परेको हुँदा निजलाई त्यहाँबाट उद्धार गरेर नेपाल पठाइदिनु पर्यो भन्ने खालका आग्रहहरू, अनुरोधहरू नेपालबाट पनि परिवारहरूबाट आउने गरेको त्यसो मैले पाएँ।
हजुर
त्यस्तो पाएपछि मैले यहाँको सरकारसँग, कुवेतको सरकारसँग उच्च तहमा गएर कुराकानी गरेँ। यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। यहाँ कुवेत भनेर आइसकेको व्यक्तिलाई उतातिर लगेर छाड्दाखेरि त्यो गैरकानुनी हुन्छ, मान्छे समस्याहरू पनि हुन्छ, उद्धार गर्नु पनि अप्ठ्यारो हुन्छ भनेपछि उहाँहरूले त्यस्तो भएछ भने केसै पछि नै त्यो कहाँ बसेको छ व्यक्तिमा, कहाँ बस्नुहुन्छ उहाँ, कुन कुन व्यक्तिको घरमा कुन ठेगाना हो त्यो खुलाएर लेखेर केसै पछि हामीले लेखेर पठाउनुहोस्, हामी फेरि हाम्रो च्यानलबाट उतातिर बुझेर अनि कसले लगेर त्यहाँ छाडेको हो त्यो यहाँ नेपाल के अरे कुवेतमै हामी फिर्ता दिने व्यवस्था गर्छौँ भनेर भन्नुभयो।
हजुर
र त्यसपछि कतिपय त्यस्ता नेपाली महिलाहरू जो त्यहाँ लगेर छाड्नु भएको छ, जसको बारेमा हामीलाई विवरणहरू प्राप्त हुन्छ राजदूतावासमा, हामीले यहाँको सरकारलाई लेखापट्टि गर्ने गरेका छौँ। र यहाँको सरकारले मलाई सम्झना छ केही केसहरूमा त सहयोग गरेर उता साउदीबाट सायद यहाँको स्पोन्सरलाई सरकारले भनेर होला साउदीमा छाडेको नेपाली हाउसमेटलाई यहाँ कुवेतमा ल्याएको, कुवेतबाट नेपालमा पठाएको अवस्था पनि छ। अब त्यो कति सङ्ख्यामा त्यहाँ गइरहेका छन् त्यो चाहिँ अब त्यो यकिन गर्नुपर्ने छ। यसमा चाहिँ अब त्यहाँ हाम्रो राजदूतावास साउदी अरेबियामा भएको राजदूतावाससँग पनि बुझेर उहाँहरूसँग कसरी चाहिँ यस विषयमा गर्न सकिन्छ, यकिन सूचना प्राप्त भयो भने यो कुवेत सरकारकोमा हामीले लेखेर पठाउँदाखेरि उहाँहरूले हामी सहयोग गर्छौँ ती हाउसमेटहरूलाई कुवेतमा फिर्ता ल्याउने।
हजुर
त्यो चाहिँ फिर्ता ल्याएपछि त्यसपछि अब नेपालमा पठाउने हो अथवा यहाँ कहाँ रोजगारीमा बस्ने हो, त्यो चाहिँ कुन चाहिँ उपयुक्त हुन्छ त्यो गर्ने भन्ने खालको कुरा भएको छ। यस विषयमा चाहिँ त्यहाँ साउदी अरेबियाको हाम्रो राजदूतज्यू हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरेर अनि कसरी त्यो विवरणहरू लिने भन्ने एउटा चाहिँ त्यस विषयमा एउटा टुङ्गो लाउनु पर्ने देखेको छु।
हजुर
यस विषयमा के गर्न सकिन्छ हामी त्यो गर्छौँ।
हजुर जस्तो हजुर
त्यसमा यो समस्यालाई जसरी भए नि यसलाई निराकरण गर्नु नै उपयुक्त हुन्छ। त्यसमा एउटा सहकारी एउटा समन्वयको उसमा स्पिरिटमा काम गर्नुपर्ने मैले देखेको छु।
जस्तो नि यो के देखिया छ भने यो साउदी अरबमा तपाईको डोमेस्टिक कामदारको रूपमा, वर्करको रूपमा जुन महिलाहरू भित्रेका छन् उनीहरूको संख्या लगभग तपाईको 2522 जना छन् हैन। यो हो 2017 नोभेम्बर 11 सम्मको डाटा हो। यस अन्तर्गत उनीहरूको संख्या साउदी अरबमा भित्रेको भन्ने छ हैन। साउदी अरबमा अब घरेलु कामदार बन्देज गरिरहेको अवस्थामा चाहिँ उनीहरू 2522 जना हुनु भनेको त्यसको अर्थ उनीहरू आउने माध्यम विशेष गरेर कुवेत र त्यस पछाडि दुबई, कतार हुँदै कुराहरू हुन् हैन। र यस्तो देख्दाखेरि जस्तो 2522 जना अहिलेको अवस्थामा त्यहाँ छन् र उनीहरू कुवेत हुँदै आएका कुराहरू बुझ्न सकिन्छ। र कतिपय के देखिया छ भने अब ती महिलाहरू साउदी अरबको चाहिँ एम्बेसीमा रहेर कतिपय महिलाहरू उद्धार भएर नेपाल पठाइएका कुराहरू छन्। उनीहरू ती कुवेत मार्फतै आएको भन्ने उनीहरूको रिपोर्ट छ हैन। र कुवेतमा चाहिँ त्यहाँ एजेन्टहरूले एक ठाउँमा राखेर उनीहरूलाई चाहिँ किनबेचको माध्यम बनाएर उनीहरूलाई चाहिँ कुवेतका अरबीहरूलाई चाहिँ बेचेर, कुवेतीहरूलाई बेचेर अनि त्यस पछाडि उनीहरूले साउदी अरबमा आफ्नो आफन्तकोमा लैजाने जाउँ भन्ने हिसाबले लाने भन्ने लगेर चाहिँ साउदी अरबमा बिचल्नी पार्ने खालका घटनाहरू भएका छन् हैन। यी कुराहरू बेला बेलामा स्वयं नेपाली राजदूतावास रियादले समेत उद्धार गरेर महिलाहरूलाई पठाउँदाखेरि उनीहरूको कुराहरू उल्लेख गर्ने पाइएको छ। तर तपाईँले भन्नुभयो जस्तो कुवेतमा चाहिँ जुन कुवेत सरकारले जुन सहयोग गर्ने कुराहरू भइरहेको अवस्था, गरिरहेका कुराहरूको स्थिति हेर्दाखेरि नेपाली राजदूतावास रियादले, साउदी अरबले तपाईहरूसँग कोर्डिनेसन समन्वय गर्दैन कि के हो भन्ने जस्तो देखिन्छ हो?
यो विषयमा कुराकानी चाहिँ फोनबाट हुने गरेको छ। पहिले पनि त्यहाँ जुन कार्यवाहक राजदूतमा काम गर्नुहुन्थ्यो उहाँले पनि मलाई फोन गरेर बताउनु भएको थियो।
आनन्द शर्मा, हजुर हजुर,
केही कारणले गर्दाखेरि नै त्यही सूचनाको आधारमा नै म पहिले यहाँको सरकारसँग गएर त्यस विषयमा मैले कुराकानी गरेको हो। यसरी कुवेतबाट साउदीमा नेपाली महिलाहरूलाई हाउसमेटको रूपमा काम गर्न लगिन्छ भन्ने सूचना प्राप्त गरेर अब त्यस पछाडि चाहिँ अहिले जुन फिगर बताइराख्नु भएको छ सङ्ख्या, त्यति ठुलो सङ्ख्यामा चाहिँ हामीलाई यसरी जानकारी छैन। मैले अघि नै बताएँ, नेपालबाट जुन जुन व्यक्तिलाई यसरी कुवेत भनेर लगेको हो तर साउदीमा पुर्याइएको छ, त्यहाँबाट चाहिँ उद्धार गर्नु पर्यो भन्ने खालको आएको छ। त्यस्तोमा त्यो केसै पछि हामीले लेखेर यहाँ लिखित रूपमा यहाँको सरकारलाई अनुरोध गर्ने गरेका छौँ र उहाँहरूले अघि मैले उल्लेख पनि गरेँ, केहीलाई उहाँहरूले त्यसरी त्यो उद्धार गर्ने काममा सहयोग गरेको हामीलाई जानकारी पनि भयो।
जस्तो हो,
तर अब यसमा अब त्यति ठुलो सङ्ख्यामा यदि कुवेतबाट मात्रै त्यहाँ गएको हो भने हामी साउदी अरेबियामा भएको हाम्रो नेपाली राजदूतावाससँग समन्वय गरेर त्यो पुरा विवरण हामीलाई प्राप्त भयो, यहीँबाट गएको भन्ने सबै खुल्यो, कहाँ कहाँ बस्नु भएको छ उहाँहरू भन्ने सबै खुल्यो र सकेसम्म त्यो कामदारहरूले कुन स्पोन्सरले यहाँ कुवेतको कुन चाहिँ स्पोन्सरले त्यहाँ पुर्याएको भन्ने विवरण समेत उहाँहरूले उपलब्ध गराउनु भयो भने यहाँको सरकारलाई हामीले उपलब्ध गरायौँ त्यो विवरण भने सरकारले अवश्य पनि यहाँको आफ्नो नागरिकहरूलाई कसले कुन चाहिँ नागरिकले लगेर साउदीमा त्यसरी छाडेको हो भन्ने उनीहरूसँग पुरा इन्फर्मेसन भयो भने यहाँको सरकारले त्यसमा केही न केही गर्ला भन्ने मलाई विश्वास लाग्छ। किनभने उहाँहरूले हामीलाई पुरा विवरण दिनुहोस्, हामीले सकेको तपाईँहरूलाई सहयोग गर्छौँ भनेर भन्नुभएको थियो मलाई। त्यसैले हामी अब साउदी अरेबियाको हाम्रो राजदूतावाससँग यो विषयमा कुराकानी गरौँ होला, त्यो विवरणहरू कसरी प्राप्त गर्ने र उहाँहरूको समस्या कसरी समाधान गर्ने भन्नेतिरै लाग्यो भने यो समस्यामा केही हामी सफल हुन्छौँ कि समस्या समाधानमा भन्ने मलाई लाग्छ।
हजुर हजुर। जस्तो यो जुन समस्या छ, यो भर्खरै केही समय अगाडि चिन्ता कुमारी खत्री नामको एकजना महिला कुवेतबाट साउदी अरब आउनु भएर चाहिँ उहाँको चाहिँ मृत्यु भएको घटना घटेको छ, मृत्यु भएको छ। र उहाँ चाहिँ विशेष गरेर केएफसीमा चाहिँ क्लिनरको काममा इन्डिभिजुअल भिजा अन्तर्गत कुवेत आउनुभएको भन्ने कुरो छ। र यसमा र अनि उनलाई चाहिँ कुवेत का चाहिँ कपिलले साउदी अरब ल्याएर छाडेको भन्ने कुरो छ, एउटा आएको हामीसँग सूचना होइन। र उहाँको चाहिँ यही नै साउदी अरबमै उहाँको मृत्यु पनि भयो र उहाँको उपचार नै नपाइकन मृत्यु भएको स्थिति रह्यो। र यस्तो घटनामा यदि साउदी अरब नेपाली राजदूतावासले समन्वय गर्यो भने गर्दाखेरि ती त्यस्ता कपिललाई होइन कारवाही गराउन सकिन, अघि यहाँले एक खालको एक ढङ्गले कुरो भन्नुभयो र त्यो सवालमा अहिले जुन मृत्यु भए उनको सन्दर्भमा के गर्न सकिएला?
त्यसमा मैले अघि जुन कुरा व्यक्त गरेँ त्यसमा पुरा विवरणसहित हामीलाई यहाँ त्यो विवरण प्राप्त भयो भने हामी यहाँको सरकार समक्ष राखौँ होला, कसरी कुन कुवेती स्पोन्सरले त्यहाँ लगेर त्यसरी छाडेको, त्यो कुवेती स्पोन्सरलाई त्यो विषयमा अब मृतकको परिवारले के पाउन सक्छ ती कुराहरू पाउने कुराहरूको लागि पनि हामी पहल गरौँ होला त्यसको लागि।
हजुर, जस्तो
र यसलाई चाहिँ एउटा अलिकति त्यो सङ्ख्या अलि जुन ढङ्गले अघि प्रस्तुत गर्नुभयो त्यो हेर्दा चाहिँ अलिक धेरै नै जस्तो भएको मलाई पनि महसुस भयो।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि यसलाई हामीले सकभर अलि एउटा समन्वय र सहकार्यको हिसाबले अगाडि बढेर पुरा विवरण सहित सम्बन्धित सरकारहरूलाई हामीले अनुरोध गरेर उहाँहरूको सहयोग लिएर यो समस्या समाधानतिर लाग्नुपर्ने देखेँ मैले।
हजुर,
त्यही ढङ्गले अगाडि यो विषयमा बढ्नुपर्छ भन्ने मैले ठानेको छु। त्यसै अनुसार हामी पनि हाम्रो राजदूतावास, नेपाली राजदूतावास रियादमा हामी सम्पर्क गर्छौँ र कसरी अगाडि बढ्ने भन्ने कुरा एउटा कोअर्डिनेटेड एप्रोच लिएर अगाडि जान्छौँ यो विषयमा।
जस्तो यो कतिपय अब फेरि पनि यिनै महिलाहरूको बारेमा कुरा गरौँ, जस्तो के पाइएको छ भने कुवेतबाट ल्याएर साउदी अरबमा हवालापत्र पार्छन् है, अनि उनीहरू विभिन्न किसिमले के अरे नेपाली राजदूतावास पुग्छन्, राजदूतावास पुगेर अनि त्यस पछाडि उनीहरूलाई त्यहाँको चाहिँ साउदी अरबमा रहेका नेपाली समुदायले सहयोग गरेर उनीहरूलाई नेपाल पठाउँछन् टिकट काटेर यसरी होइन, यो खालको पनि देखिया छ अवस्था। र यसमा चाहिँ अब यो तपाईँको 2017मा मात्रै तपाईँको करिबन 2 दर्जनभन्दा बढी कुवेतबाट आएका महिलाहरूको उद्धार गरेर नेपाली राजदूतावास साउदीले नेपाल पठाएको उनीहरूले प्रकाशित गरेकै सूचनामा पनि छ होइन। यो यसको अर्थ के देखिया छ भने तपाईँले अघि भनिरहेका कुराहरूसँग कतै पनि तालमेल नभएको स्थिति देखिन्छ। उनीहरूले आफूले चाहिँ तपाईँहरूसँग सम्पर्क गर्दाखेरि उनीहरूले म यहाँ यज्ञबहादुर हमाल सरसँग कुरा गर्दै थिएँ, उहाँको सम्पर्क विच्छेद भइसकेछ। हेलो, हजुर हजुर, म कुराकानी गर्दै थिएँ, हजुर काटिएछ। जस्तो यो के देखिया छ भने यो बारम्बार यो नेपाली राजदूतावास साउदी अरबले उद्धार गरेका कुराहरू हेर्दाखेरि यो 2017मा मात्रै तपाईँको 2 दर्जनभन्दा बढी कुवेतबाट आएका महिलाहरूको उद्धार गरेको सूचनाहरू प्रकाशित भएका छन् होइन। र उनीहरूलाई जस्तो तपाईँले अघि भन्नुभयो जस्तो कुवेत सरकारसँग तपाईँहरूको जुन एउटा सम्बन्ध छ त्यो सम्बन्धलाई उपयोग गरेर उनीहरूलाई साउदी अरबमा ल्याएर छाड्ने कपिललाई कारवाही गराउनेतर्फ भने चाहिँ यो नेपाली राजदूतावास साउदीले त्यति चाख नदिएको भन्ने कुरो देखिँदो रहेछ यसमा। र यो केही यस्तो केही इगोहरू केही त्यस्तो छन् त तपाईँहरूसँग अथवा नेपाली राजदूतावास साउदी अरबले सम्बन्ध त्यति मैत्रीपूर्ण ढङ्गले अगाडि नबढाएर चाहिँ यो खालको समस्या भएको हो कि भन्ने देखिन्छ। यसमा केही त्यस्तो छ?
त्यस्तो केही पनि होइन, त्यस्तो छैन। हामी सम्पर्कमै छौँ। उहाँहरूले, मैले अघि पनि भने, उहाँहरूले मलाई दिएको सूचनाको आधारमा मैले गएर यहाँको सरकारका उच्च पदाधिकारीसँग कुराकानी गरेको हो। उहाँहरूले भन्नुभएको छ यस्तो समस्या छ, हामी कहाँ कुवेतबाट यसरी ल्याउने गरिएको छ नेपाली महिलाहरूलाई हाउसमेटको रूपमा काम गर्न भनेर, त्यो उहाँहरूले अवगत गराउनु भएको छ, नगराउनु भएको होइन। मैले अघि के अवगत गराएँ भने हामीलाई पुरा विवरणसहित प्राप्त भयो भने कुन घरमा कुन स्पोन्सरको घरमा त्यहाँ साउदीमा छाडिएको छ, कुवेतबाट कसले लगेको, त्यो पठाउने स्पोन्सरको नाम त्यो नेपाली हाउसमेटलाई थाहा हुनसक्छ, कुवेतको एड्रेस नाम थाहा हुनसक्छ। त्यो पुरा विवरणसहित हामीलाई प्राप्त भयो भने हामीले यहाँको सरकारलाई हामी अनुरोध गर्छौँ लिखित रूपमै त्यस्तो खालको।
हजुर हजुर हजुर, यहाँको कुरो त अघि आयो होइन, यिनै कुराहरू।
हजुर,
र अर्को कुरो यो कुवेतमा जुन राखेर चाहिँ एउटा चाहिँ बन्द कोठामा राखेर महिलाहरूलाई यातना दिने र उनीहरूले चाहिँ काम गर्न नसकेर फर्किएको अवस्थामा चाहिँ एजेन्टहरूले त्यो एजेन्सीहरूले चाहिँ बन्द कोठामा राखेर यातना दिने र उनीहरूले नेपाल एम्बेसीमा समेत सम्पर्क गर्न नपाउने खालका कुराहरू पनि समाचारमा अथवा सुन्नमा आउँछन्, घटनाहरू भइरहेका छन्। र कतिपय महिलाहरूलाई कपिलहरूले चाहिँ अत्यन्तै गलत दुर्व्यवहार गर्ने र उनीहरूको मृत्यु समेत भएका कुराहरू आइरहेका छन्। यसतर्फ तपाईँ जस्तो एउटा बौद्धिक व्यक्तित्व, राजदूत पनि हुनुभएको, अनुभवी पनि र विभिन्न प्रक्रियाहरू पनि बुझ्नुभएको र अवलम्बन पनि गरिरहनु भएको यो अवस्थाहरू त छन्। यति हुँदाहुँदै पनि अब ती खालका एजेन्टहरूलाई, ती खालका एजेन्सीहरूलाई त्यस्ता खालका कुरा गतिविधि रोक्न चाहिँ यहाँले कस्तो खालको कदम चाल्नु भएको छ?
यो हाउसमेटहरूको अवस्था कुवेतमा हेर्दाखेरि मैले के जानकारी गराउनु पर्ने हुन्छ भन्दा म यहाँ आउँदाखेरि ठुलो सङ्ख्यामा यहाँ नेपाली हाउसमेटहरू एउटा घरमा सेल्टरमा राखिएको अवस्था थियो।
हो, हजुर हजुर हजुर
त्यो सङ्ख्या ठुलो थियो र लामो समयदेखि त्यहाँ बस्नुभएको पनि मैले पाएँ। झन्डै 1.5 वर्ष 2 वर्षसम्म चाहिँ त्यहाँ बसेको पनि मैले देखेको थिएँ।
हजुर हजुर
कतिपय रोगहरू, दीर्घ रोगहरू, क्यान्सर, टिबी जस्ता रोगहरू लागेका हाउसमेटहरू पनि मैले देखेको थिएँ।
हजुर
त्यो चाहिँ मलाई लाग्यो यो समस्या यो अलिक गम्भीर देखियो, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर मैले तत्काल त्यसमा पहल सुरु गरेँ र 2-3 महिनाको पिरियडभित्रै नै यहाँको गृह मन्त्रालयका उच्च अधिकारीसँग भेटघाट गरेर कुराकानी गरेर ठुलो सङ्ख्यामा हाउसमेटहरू, त्यहाँ बसेका हाउसमेटहरूलाई मैले नेपाल फिर्ता पठाएँ।
हजुर हजुर
फिर्ता पठाइसकेपछि केही हाउसमेटहरू बाँकी हुनुहुन्थ्यो करिब 50को हाराहारीमा। उहाँहरूलाई मैले त्यो सेल्टर बन्द गरिदिएँ। त्यसपछि सेल्टर बन्द गरिसकेपछि यहाँ कुवेत सरकारले सञ्चालन गरेको सेल्टरमा लगेर राखिदिएँ।
हजुर ए
त्यसपछि त्यो प्रक्रिया अहिलेसम्म निरन्तर त्यही भइरहेको छ। त्यो सेल्टर चाहिँ राम्रो छ। त्यहाँ भारत, श्रीलङ्का, फिलिपिन्स लगायत अरू देशका महिलाहरू पनि त्यो रनअवे जुन घरबाट भागेर आउनुहुन्छ त्यस्तो महिलाहरू त्यहाँ राखिएको छ। खाने बस्ने राम्रो व्यवस्था छ त्यो कुवेत सरकारले सञ्चालन गरेको सेल्टरमा।
हजुर
त्यो सेल्टर बन्द गरिदिएर त्यहाँ भएका महिलाहरूलाई नेपाल पठाइसकेपछि अब जति पनि राजदूतावासमा भागेर आउनुहुन्छ, हरेक दिन जसो भागेर घरबाट भागेर आउनुहुन्छ, उहाँहरूलाई राजदूतावासमा अभिलेखमा राखेर फेरि त्यो सेल्टरमा लगेर राखेर केही समय उहाँहरूको त्यो कानुनी प्रक्रिया पुरा गरेर नेपाल फिर्ता पठाउने काम, रिपेट्रिएसनको काम, त्यो रेस्क्यु गर्ने रिपेट्रिएसन गर्ने काम चाहिँ इफेक्टिभ ढङ्गले अगाडि बढाएको छु। त्यो वास्तवमा निकै प्रभावकारी ढङ्गले अगाडि गएको छ। र जहाँसम्म यो समस्याका कुराहरू छन्, अब समस्या घरभित्र अवश्य पनि केही समस्याहरू छन्। उहाँहरू आएर राजदूतावासमा त्यो लिखित रूपमै उहाँहरूले उल्लेख गर्नुहुन्छ।
हजुर
एउटा निवेदनको ढाँचा बनाएको छ, त्यसमा उहाँहरूले लेख्नुहुन्छ तलब नपाएका, अरू शोषण भएका कुराहरू, अनेक खालका समस्याहरू उहाँहरू उल्लेख गर्नुहुन्छ। त्यो उल्लेख गरिसकेपछि उहाँहरूले कतिपयको त उहाँहरूले आफूलाई यहाँ ल्याउने कसले ल्याएको त्यो ल्याउने व्यक्तिहरू को बारेमा पनि उल्लेख गर्नुभएको हुन्छ। त्यस्तो व्यक्तिहरूलाई जिम्मेवार बनाउनलाई हामीले सम्बन्धित निकायमा जानकारी पनि गराउने गरेका छौँ।
हजुर
अब त्यो अनि त्यसपछि यहाँ त्यही भएर पनि मलाई लाग्यो घरभित्र बस्ने कतिपय मान्छेहरूलाई थाहा पनि हुँदैन, कतिपय यहाँको कानुनी पक्षहरू अन्य व्यावहारिक कुराहरू कति थाहा नभए पनि समस्या परेको होला भनेर पनि त्यो हामीले त्यो श्रमिकको साथी लगायतका तिनी महत्त्वपूर्ण जानकारीहरू दिने प्रयास गरेको हो।
हजुर
त्यो हिसाबले गर्दाखेरि सकेको त्यसमा गर्दै आएको छ। र हाउसमेटको मामलामा अहिले उद्धार उहाँहरूलाई कुनै कुनै हाउसमेटहरू ठुलो समस्या हुन्छ, तत्काल उद्धार गर्नु पर्यो भन्नुहुन्छ र कुनै ठाउँमा हामीले तत्काल गएर उद्धार गर्ने पनि गरिरहेका छ। त्यसले गर्दाखेरि त्यो उद्धार, समस्या समाधान र नेपाल फिर्ता, यो तिनवटा कुरा, प्रब्लम सल्भिङ गर्ने कुरा, रेस्क्यु गर्ने कुरा, रिपेट्रिएसन गर्ने कुराहरू अत्यन्त इफेक्टिभ ढङ्गले अगाडि बढेको छ अहिले।
हजुर हजुर
तर अब घरभित्र नितान्त घरभित्र के के कुराहरू समस्या हुन्छन् त्यो सबै कुराहरू त्यति हामीलाई थाहा हुन्न। उहाँहरूले आएर हामीलाई अवगत जे जे गराउनुहुन्छ त्यही हामीलाई थाहा हुने हो। र त्यसमा चाहिँ हामीले त्यस्तो समस्यामा नपर्नको लागि चाहिँ सावधानी अपनाउनु भनेरै कतिपय डोज र डोन्ट्सका कुराहरू पनि मैले त्यो ल्याएको हो, त्यो पुस्तिकामा नै उल्लेख गरेको छ। त्यो त्यसरी चाहिँ उहाँहरूले सकभर यो प्रिभेन्टिभ मेथड, क्युरेटिभ भन्दा पनि प्रिभेन्टिभ मेथड कसरी चाहिँ समस्यामा पर्नबाट बचाउन सकिन्छ। अब रोग लागेपछि उपचार गर्ने भन्दा रोग नै लाग्नु नदिए राम्रो भन्ने लागेर अलिकति प्रिभेन्टिभ मेथड अपनाउँ भनेर यो सबै उपायहरू अपनाएको छ। क्युरेटिभ मेथडले मात्रै गर्दा के हुन्छ भने अब अलि समस्या समाधान त हुन्छ, तर पहिले समस्यामा परिसक्छ मान्छे, त्यो कारणले गर्दाखेरि समस्यामै पर्न नदिनु पाएर भन्ने हिसाबले लागिरहेको छ। र केही हदसम्म सफलता पनि मिलेको छ, नमिलेको होइन, तर केही समस्याहरू चाहिँ अझै छन् उनीहरूका। त्यो समस्याहरू निरन्तर त्यसमा लागिरहनुपर्छ, त्यसपछि मात्रै हामी सफल हौँला भन्ने लाग्छ मलाई।
हजुर हजुर। यहाँले अर्को एउटा नीतिका कुरा नै गरौँ। जस्तो तेस्रो जस्तो कुवेत अथवा कुनै पनि मुलुकमा रोजगारको निम्ति जाँदाखेरि अब त्यहाँदेखि दोस्रो मुलुकदेखि अर्को तेस्रो मुलुकमा लान पाइने छैन भन्ने सम्झौता अथवा प्रावधान हुने रहेछ होइन? र अब यसरी तेस्रो मुलुकमा लैजानेहरूलाई कस्तो सम्मको कारवाही हुन सक्ला, यसमा अलिकति जानकारी दिनु न।
हजुर, जसले कुवेत भनेर ल्याएर अर्को देशमा पुर्याउँछ त्यस्तो व्यक्तिलाई कारवाहीको कुरा गर्नुभएको
हजुर हजुर
है।
हो
अब त्यो हामीले सम्बन्धित जो जो निकायहरू त्योसँग सम्बद्ध हुनुहुन्छ उहाँहरूलाई हामीले अवगत गराउँछौँ। त्यस्तो अवस्था आएको जसजसमा आएको छ। कम्पनी क्षेत्रको कामदारको हकमा त त्यसो देखिएको होइन, यो घरेलु क्षेत्रको कामदारको मात्रै हामीलाई यो जानकारी यस्तो आएको हो। यहाँ कुवेतमा ल्याएर कम्पनी क्षेत्रको यो कुवेतको कम्पनी भनेर अर्को त्यस्तो कम्पनीमा लगेको छ, त्यस्तो हामीलाई थाहा छैन, त्यस्तो केसो भएको पाइँदैन। त्यस्तो घरेलु क्षेत्रको हो, त्यो घरेलु क्षेत्रको लागि अब त्यो दुईटा पक्ष हुने भयो। एउटा कुवेतको स्पोन्सर कसले त्यहाँ लगेर छाडेको हो त्यो विवरण पुरै प्राप्त भएपछि हामी यहाँको सरकारलाई अनुरोध गर्छौँ, त्यसले यहाँको सरकार त्यो फलोअप गर्छौँ हामी। अर्को नेपालबाट कसले ल्याएको हो, त्यो नेपालबाट कसले ल्याएर कुवेत भनेर साउदी अरेबिया पुर्याएको हो, त्यो व्यक्तिलाई जिम्मेवार गर्नुपर्छ, जिम्मेवारी त्यसलाई वहन गर्न लगाउनुपर्छ भनेर हामीले बेला बखतमा सम्बन्धित निकायहरूमा त्यो बारेमा जानकारी गराउँदै आएका छौँ। त्यो अब त्यसको बारेमा कस्तो कार्य गर्ने भन्ने कुरा उहाँहरू सम्बन्धित निकायहरूले नै त्यसमा उहाँहरूले पहल गर्ने विषय भयो।
जस्तो कुवेत भनेर अर्को तेस्रो मुलुक लग्यो र त्यो अवस्थामा कुवेत सरकारले चाहिँ उनीहरूलाई कस्तो कुन हदसम्मको कारवाही गर्न सक्ला भन्ने जिज्ञासा नि।
त्यो अब यसै अहिले कुन त्यो कस्तो खालको समस्या हो भन्ने पनि हुन्छ। सिम्पली अब यहाँबाट लगेर आफ्नो अर्को नातेदारकोमा आफ्नो साथीभाइकोमा लगेर राखेको मात्रै हो कि अथवा त्यहाँ गएर अरू ठुला त्यस्ता खालका समस्याहरूमा पारिएको हो, त्यो हेरेर त्यस पछाडि मात्रै यहाँको सरकारलाई हामीले त्यसलाई टेकअप गर्नुपर्ने हुन्छ। अब कुनै अवस्थामा कानुनी ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति आउला, त्यो वकिलकै सहायता लिनुपर्ने पनि अवस्था आउला। त्यस्तो अवस्था आयो भने त्यो केस पछि नै त्यो अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले पनि मैले अघि यहाँलाई जानकारी गराएको, त्यो हामीलाई पुरा विवरण आयो भने हामी अनुरोध गर्छौँ।
हजुर
त्यसपछि त्यसलाई कसरी टेकअप गर्ने त्यस्तो विषयहरूलाई अब जहाँ हामीले प्रशासनिक तौरबाट गर्ने काम प्रशासनिक ढङ्गलेबाट गर्नु पर्यो, जहाँ कानुनी ढङ्गले नै अगाडि बढ्नुपर्ने हुन्छ त्यहाँ कानुनी ढङ्गले नै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कस्तो खालको समस्या हो, कस्तो खालको केस हो, त्यसको प्रकृतिमा भर पर्ने भएको हुनाले त्यसको पूर्ण विवरण आएपछि त्यस अनुसार नै हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर। यहाँले यो मुद्दा के अरे केसको वकिलको कुरा पनि जोड्नुभयो, यसैमा अलिकति मैले जिज्ञासा राखेँ, हुन त धेरै समय गइसकेको छ। जस्तो तपाईँहरूले अब यो अरेबियन कन्ट्रीहरूमा भनिन्छ यो वकिल लगाउनु भनेको महँगो खर्चिलो हो भन्ने कुरो छ, तर तपाईँहरूले चाहिँ त्यही वकिल लगाएर चाहिँ अब यति धेरै क्षतिपूर्ति पनि प्राप्त गर्नुभयो होइन? त तपाईँहरूले प्रयोग गरेको वकिल चाहिँ के सस्तोमा पाइने हो, पाएको हो?
यस्तो त्यसमा अलिकति म स्पष्ट पनि पारौँ, कतिलाई त्यो थाहा पनि नभएको होला।
हजुर हो,
मैले अघि पनि भने त्यो कस्तो छ भने वकिलहरूको शुल्क वास्तवमा महँगो छ, सही भन्नुभयो एकातिर। त्यो सामान्य केसहरूको लागि कानुनी लडाइँ लड्नलाई कामदारहरूले वकिलको सेवा बेहोर्न सक्ने भन्ने चाहिँ अलि सोच्ने भन्दा अलि बाहिरको कुरा हो।
ए हजुर
तर यो ठुलो ठुलो खालको केसहरू, क्षतिपूर्तिको कुराहरू भनेको धेरै ठुलो रकम हुन्छ। त्यो रकमको उहाँहरूलाई पनि त्यसबाट निश्चित प्रतिशत त्यसबाट प्राप्त हुने भएको हुनाले उहाँहरूलाई एक किसिमको इन्सेन्टिभ पनि हुने भयो।
हजुर
त्यो कारणले उहाँहरूले त्यसमा गर्नुभएको छ। त्यसको फाइदा, त्यसको अर्को हिसाबले फाइदा राजदूतावासले पनि दिएका छौँ हामीले।
हजुर
त्यो ठुला केसहरू तपाईँलाई दिएपछि सानातिना केसहरू, सानातिना समस्या हुन्छ नेपाली श्रमिकहरूका, त्यस्ता समस्याहरू तपाईँले चाहिँ त्यो ठुलो जुन मूल्य तपाईँले फी तोक्नुहुन्छ त्यसो नतोकिदिनुहोस्, किनभने तपाईँलाई हामीले ठुलो ढङ्गले प्राप्त हुने रकम प्राप्त हुने काम त तपाईँलाई हामीले जिम्मा दिएका छौँ। त्यसैले यो श्रमिकहरूसँग त्यस्तो ठुलो रकम पनि हुँदैन। त्यसैले तपाईँले अलि सस्तो ढङ्गले सेवा गरिदिनु पर्यो भनेको अवस्थामा कतिपय अवस्थामा वकिलले त्यसरी सहयोग पनि गरेको छ हामीलाई।
ए
कतिपय सानातिना केसहरू, हाउसमेटका सानातिना केसहरू, कम्पनी क्षेत्रका कामदारका सानातिना केसहरू कतिपय अवस्थामा उहाँले निःशुल्क पनि गरिदिनु भएको छ र कतिपयमा चाहिँ अत्यन्त न्यून शुल्क लिएर पनि गरिदिनु भएको छ। जेलमा भएका अहिले जेलमा झन्डै 70 जना जति हुनुहुन्छ यहाँ कुवेतको जेलमा नेपालीहरू। त्यो जेलमा भएका नेपालीहरूको कानुनी प्रतिरक्षाको लागि पनि हामीले वकिलहरू लगाएका हुन्छौँ। त्यतिखेर पनि त्यसै गरी उहाँसँग कुराकानी गरेर अलि न्यून दरमा गरिदिनुहोस् भन्ने गरेको छ। र म यहाँ आएपछि त्यो जेलमा भएका नेपालीहरूको माफी पार्डनको लागि चाहिँ धेरै पहल गरेँ मैले। 2 साल 3 साल निरन्तर यहाँको सरकारको उच्च पदाधिकारीहरूसँग भेटघाट गरेर कुराकानी गरेँ, लिखित रूपमा पनि अनुरोध गरेँ, निरन्तर प्रयास गरेको फलस्वरूप गत वर्ष चाहिँ त्यसमा सफलता पनि हासिल भयो।
हजुर
70 जना जेलमा हुनुहुन्थ्यो, त्यसमध्येमा 18 जनाले माफी पार्डन पनि पाउनुभयो, 6 जना तत्काल नेपाल जानुभयो, अरू 12 जनाको चाहिँ सजाय कम गरियो।
ए
हटाइयो सदायको अवधि। त्यो पनि एउटा उल्लेखनीय काम गरेको हो। त्यसैले मैले त्यसमा यस सन्दर्भमा जोडेँ, त्यो वकिलहरूको शुल्क, वकिलको शुल्क यहाँ निर्धारण गर्दाखेरि उहाँहरूले जुन बजारमा प्रचलित दरमा जुन उहाँहरूले शुल्क तोक्नुहुन्छ त्यो सम्भव हुँदैन नेपाली कामदारहरूको लागि। त्यसमा चाहिँ राजदूतावासले मैले आफै स्वयंले पनि उहाँहरूसँग कुराकानी गर्छु र राजदूतावासका कर्मचारीहरूले पनि उहाँहरूसँग कुराकानी गर्नुहुन्छ। गरेर त्यो वकिलहरूलाई कतिपय अवस्थामा हामीले निःशुल्क पनि सेवा लिएका छौँ, कतिपय अवस्थामा हामीले अत्यन्त न्यून शुल्कमा उहाँहरूको काम लिएर पनि अगाडि बढाएका छौँ।
हजुर, जो जति यहाँहरूले काम गर्नु भएको छ, यो जुन तपाईँको कार्यकालमा जुन काम भएको छ यो वास्तवमै सराहनीय काम छ र अन्य अघि पनि भन्यो अन्य नेपाली राजदूतावास का राजदूतहरूले र त्यहाँको कर्मचारीहरूले सिक्नुपर्ने अथवा भनौँ उदाहरणको रूपमा लिनुपर्ने कामहरू यहाँले गर्नुभएको छ। र हामीले यो यहाँसँग जुन कार्य अहिले वार्ता गरिरहेका छौँ र यो हामीले एउटा प्राविधिक गडबडीहरूका बावजुद यहाँसँग चाहिँ जोडिएर कार्यक्रम यसमा कुराकानी चलाइरहेका छौँ र यहाँले गर्नुभएको यो जुन सराहनीय कामहरू गर्नुभएको छ यसको बारेमा चर्चा अहिले गरेर त नसकिएला, तर पनि मोटामोटी रूपमा हामीले चर्चा गरेका छौँ। र अब अन्तिममा म यहाँहरूसँग यहाँलाई एउटा के क्वेसन राख्न चाहन्छु भने यहाँले आफै पनि एउटा अनुभवी प्रशासक हुनुहुन्छ, यहाँ यो लामो समयदेखि प्रशासनिक सेक्टरमा काम गरेको अनुभव यहाँले लिनुभएको छ र त्यसका बावजुद पनि जति स्रोत साधनहरू एम्बेसीलाई चाहिने हो त्यति अनुसार नभएको भन्ने खालका सबैतिर गुनासो पाइन्छ। त्यो अवस्था चाहिँ यहाँको एम्बेसीमा कस्तो छ, यहाँले कस्तो पाउनु भएको छ र नेपाल सरकारले यहाँको अपेक्षा अनुसारका सहयोगहरू प्रदान गरेको छ कि छैन, अलिकति जानकारी दिनुहोस् न, जसको बावजुद पनि तपाईँहरू काम गरिरहनु भएको छ।
यो विषयमा कस्तो भने चाहिँ अब हामीलाई नेपाल सरकारले जति साधन स्रोत उपलब्ध गराएको छ त्यसको सीमाभित्र रहेर नै काम गर्ने हो। कतिपय अवस्थाहरूमा हामीलाई अब हामीले चाहे जतिको बजेट नहुन सक्छ। उदाहरणको लागि यही अहिले वकिलकै सेवा लिने विषयमा हामीले छलफल गऱ्यौँ।
हजुर,
त्यो उनीहरूको गरिदियो भन्दाखेरि त्यो चाहिँ भोल्युम, त्यो भोल्युम
जस्तो नेपाल सरकारले
अलि त्यो रकम चाहिँ अलि ठुलो हुने भएको कारणले गर्दा कतिपय अवस्थामा सोचे अनुसारको काम गर्न नसकेको स्थिति पनि छ। यसको अवस्था पनि हेर्नुपर्छ, देशको कस्तो आर्थिक अवस्था छ, हामीसँग कति साधन स्रोत छ देशभित्र, त्यो भइरहेको साधन स्रोतलाई हामीलाई कति उपलब्ध गराइएको छ, त्यो साधन स्रोतलाई म्याक्सिमम युटिलाइज गरेर त्यसलाई चाहिँ नि त्यसैबाट कति काम गर्न सकिन्छ भनेर सोच्नुपर्छ भन्छु म कति। त्यसबाट म्याक्सिमम चाहिँ नि काम गरेर त्यति गर्दा पनि त्यो पुगेन हामीलाई भन्ने भयो भने चाहिँ हामीले त्यो ग्रिभान्स राख्नु ठिक छ। तर अब साह्रै कम छ भनेर मात्रै बसेर पनि हुँदैन जस्तो लाग्छ, अरू उपाय पनि सोच्नुपर्छ। जहाँ जहाँ स्रोतहरूको कमी छ त्यस्तो बेलामा हामीले नेपालमा भन्ने पनि गरेका छ, उहाँहरूले कहिलेकाहीँ त्यसमा साथ पनि दिनु पनि भएको छ। तर कतिपय अवस्थामा अघि मैले भने वकिलको सेवा लिने विषय चाहिँ अत्यन्त महँगो भएको हुनाले यो क्षेत्रमा त्यसमा हामीले सोचे अनुरूपको बजेटहरू प्राप्त गर्न नसकिने अवस्था पनि छ। त्यहाँ अब हाम्रो नेपाल सरकारको आफ्नै आफ्ना बाध्यताहरू पनि छ, त्यो सीमित बजेटलाई त्यसलाई अलि उपयोगी ढङ्गले युज गर्नुपर्ने भन्ने पनि छ, त्यसलाई पनि हामीले सोच्नुपर्छ। त्यसअनुसार मलाई त्यही एक दुईटा क्षेत्रहरूमा अलिक बढी स्रोत भएको भए अलिक सहज ढङ्गले काम गर्न सकिन्थ्यो भन्ने लागेको हो।
हजुर,
अन्यथा भएको साधन स्रोतले काम गरिरहेको छु, त्यसमा सकिएको पनि छ।
जुन हामीले अहिले कुराकानी गरिरहेका छौँ, अब मलाई लाग्छ अब हामीले अब यो कुराकानीलाई यिनै बिट मार्न जरुरी छ। निकै लामो समय हामी कुराकानी गरिसकेका छौँ र जुन समय यहाँले उपलब्ध गराउनु भयो यो श्रमिकहरूको साथसाथै घरेलु कामदारको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ र एउटा महत्त्वपूर्ण जानकारी के प्राप्त भयो भने नेपाली महिलाहरूलाई घरेलु कामदारको रूपमा तेस्रो मुलुक लगिँदाखेरि उनीहरूको बारेमा त्यहाँको एम्बेसीले अथवा भनौँ साउदी अरब ल्याइएका महिलाहरूको सम्बन्धमा र उनीहरूको बारेमा त्यहाँको राजदूतावासले कुवेत स्थित यहाँलाई जानकारी गरायो भने, विवरण उपलब्ध गरायो भने कुवेतमै पनि उनीहरूलाई कारवाही गर्न सकिने र ती महिलाहरूको उद्धार गर्न सकिने भन्ने कुरो महत्त्वपूर्ण जानकारी हामीलाई यहाँले गराउनु भयो। र यसका साथसाथै यहाँले जुन अघि पनि कुरा गर्यो, जुन श्रमिकहरूको हक हितको निम्ति जुन महत्त्वपूर्ण कामहरू गर्नुभएको छ, यसको निम्ति वैदेशिक रोजगारमा रहेका सम्पूर्ण वैदेशिक रोजगारमा रहेका नेपालीहरूको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी यो नेपाली साझा मञ्चको देश बाहिरको देश कार्यक्रममा यहाँले सहभागिता जनाइदिनु भएर उपस्थित हुनुभएर यी जानकारीहरू उपलब्ध गराउनु भएकोमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यसका साथै म यहाँबाट बिदा माग्न चाहन्छु। र अन्तिममा यहाँको केही भन्नु बाँकी छन् भने, यद्यपि बाँकी त थुप्रै छन्, केही जानकारी गराउन बाँकी छ भने अलिकति कुरा राखिदिनुहुन्छ कि जाँदा जाँदै?
म पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले यो मलाई मौका दिनुभयो आफ्नो कुराहरू राख्ने, आफूले जे काम गरेको छ त्यो अरूलाई सेयर गर्ने हो। त्यो कतिपय कुरा अब मान्छेहरूले आफ्नो आफ्नो तौरबाट सबैले आफ्नो आफ्नो क्षेत्रमा राम्रा काम गरेका पनि हुन्छन्, त्यस्तो सेयर गर्ने मौका पनि हुन्छ। त्यसैले मैले आफूले के गरेको छु, अरूले कसरी हेरेको छन् भन्ने कुराहरू जुन राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अरूहरूका पनि त्यस्ता होलान्, राम्रा कामहरू होलान्, उहाँहरूका पनि यस्ता कार्यक्रम, यहाँहरूका यस्ता कार्यक्रमबाट त्यो थाहा पाउने मौका मिल्छ। त्यसैले गर्दाखेरि यो महत्त्वपूर्ण प्लेटफर्म रहेछ। यो प्लेटफर्ममा चाहिँ एउटा यसरी त्यहाँ आफ्नो धारणा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। मलाई लाग्छ यो एउटा अब यहाँ श्रमिकहरू धेरै भएको मुलुकहरूमा हामी नेपाली श्रमिकहरू धेरै भएको ठाउँमा छौँ। त्यसले गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता भनेको श्रमिकहरूलाई हामीले कसरी सहयोग पुर्याउने भन्ने हुन्छ। त्यो नै एउटा गाइडिङ प्रिन्सिपल हो जस्तो लाग्छ। उहाँहरूको समस्या समाधान गर्ने, उहाँहरूलाई सङ्कटमा पर्दा उद्धार गर्ने, स्वदेशमा जान चाहने व्यक्तिहरूलाई त्यता पठाउने, रोजगारीमा बस्न चाहनेहरूलाई रोजगारी सहज बनाउने, यही नै हाम्रो फन्डामेन्टल प्रिन्सिपल हो। त्यसैको पेरिफेरीमा हामी बसेर काम गर्नुपर्ने हुन्छ, त्यो नै उत्तम हो भन्न चाहन्छु म। त्यसमा चाहिँ सबैको साथ, समर्थन, सहयोग प्राप्त होस् सबैलाई, मलाई मात्रै होइन, अरू देशका राजदूतज्यूहरूलाई, अरू अरू कूटनीतिक नियोगहरूलाई पनि सबैको तर्फबाट त्यसमा सहयोग मिलोस्, सफलता मिलोस् सबैलाई आफ्नो काममा भन्ने चाहन्छु। र यहाँहरू जस्तो सञ्चार क्षेत्रमा लाग्नुभएका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यस्ता सकारात्मक कामहरूमा ध्यान दिने गर्नुभएको छ, त्यसमा फोकस गर्ने गर्नुभएको छ। यसबाट त्यस्ता महत्त्वपूर्ण जानकारीहरू अरूलाई सेयर गरेर अरूलाई उपलब्ध गराउने गर्नुभएको छ। त्यो चाहिँ यहाँहरूको सराहनीय पक्ष हो। त्यो चाहिँ यहाँहरूबाट यस्तो रचनात्मक कामहरू हुँदै जाओस्, त्यो शुभकामना दिन्छु र यहाँको कार्यक्रमको सफलताको लागि पनि शुभकामना दिन्छु। धन्यवाद।
हस् त यहाँलाई पनि धेरै धेरै धन्यवाद। अहिले बिदा चाहे। यहाँ पुनः यहाँले समय उपलब्ध गराउनु भएकोमा महामहिम यज्ञबहादुर हमालज्यूलाई हार्दिक धन्यवाद। नमस्ते। यहाँलाई मैले बिदा गरेँ। हस् त, नमस्ते, नमस्कार। यज्ञबहादुर हमालज्यूसँग हामी कुराकानी गर्दै थियौँ र प्राविधिक विभिन्न कठिनाई रहेको कारणले गर्दाखेरि प्रसारणमा अवरोध आएका कुराहरू पनि छन् र यसका बावजुद हामीले यस कुराकानीलाई निरन्तरता दिएका छौँ र त्यसो हुँदाखेरि यो महत्त्वपूर्ण कुराकानीलाई नछुटाउनु हुनको निम्ति म सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूसँग आग्रह गर्न चाहन्छु। र त्यसै गरी यी महत्त्वपूर्ण जानकारीहरू जस्तो अहिले कुवेत सरकारले उपलब्ध गराएको आम माफी छ, जुन घोषणा गरेको आम माफी छ, यो 25 दिनको छ, हिजोदेखि लागू भएको। यो आम माफीमा कुवेतमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जो आवश्यक अनुमति चाहिँ तपाईँको म्याद समाप्त भएको अवस्था अथवा त्यो स्थिति नरहेको, भिजाको अवधि समाप्त भएको जुन रूपमा चाहिँ रहेको छ, ती अवस्थाका कुराहरू छन् भने यहाँहरूले नेपाली राजदूतावासमा सम्पर्क राखेर यस अवस्थामा थप यहाँहरूले चाहिँ भिजा नवीकरण गर्ने अथवा अवधि थप्ने र अर्को कुरो होइन तपाईँहरूले नेपाल फर्कन चाहनुहुन्छ भने यो आम माफीलाई उपयोग गरेर नेपाल फर्कन सक्नुहुने ऊ पनि अवसर पनि प्राप्त भएको छ। त्यसै गरी अर्को कुरो के हो त भन्दाखेरि सबैभन्दा मेन नेपाली राजदूतावास कुवेतले नेपाल फर्कनको निम्ति यदि तपाईसँग पासपोर्ट छैन भने आउट पास बनाइदिने, निशुल्क आउट पास बनाइदिने पनि जानकारी प्राप्त भएको छ र यो अवसर यहाँहरूले नगुमाउन हुनको निम्ति म विनम्र आग्रह पनि गर्न चाहन्छु यो कार्यक्रमको तर्फबाट। र त्यसै गरी घरेलु कामदारको रूपमा आउनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो हुनुहुन्छ, जो चाहिँ कुवेत मार्फत चाहिँ कुवेत भएर चाहिँ अन्य मुलुकमा यहाँहरूलाई लगिएको छ र यहाँहरू समस्यामा पर्नुभएको छ भने यहाँहरूले यदि कुवेतबाट आउनु भएको छ भने कुवेतमा सम्पर्क गरेर अथवा कुवेतको नेपाली राजदूतावासमा सम्पर्क गरेर आफ्ना विवरणहरू उपलब्ध गराउनु भयो भने यहाँहरूको उद्धार हुन सक्ने, यहाँहरूलाई सहयोग हुन सक्ने जानकारी पनि प्राप्त भएको छ। र त्यसै गरी नेपाली राजदूतावास कुवेतले प्रकाशित गरेको श्रमिकको साथी भन्ने पुस्तिका, हाते पुस्तिका जुन छ, त्यो पुस्तिका कुवेतमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले अध्ययन गर्नुभयो भने यहाँहरूको धेरै जसो समस्या त्यही पुस्तिकाको अध्ययनबाट, त्यसबाट देखाइएको मार्गनिर्देशनबाट पनि समाधान हुने कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र नेपाली राजदूतावास कुवेतमा जो अनुभवी महामहिम यज्ञबहादुर हमालजी आउनुभएको छ, उहाँ कार्यरत हुनुहुन्छ। उहाँको यस कार्यकालको शुभकामना व्यक्त गर्दै, सफलताको शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमबाट मैले पनि बिदा चाहेँ। यो देश नेपाली साझा मञ्चको देश बाहिरको देश कार्यक्रममा यो हामीले देशका लागि केही त गरौँ भन्ने अभियान अन्तर्गत सञ्चालन गरेको यो कार्यक्रमबाट अहिलेलाई भने बिदा मागे। हवस् त, नमस्ते, फेरि भेटौँला र हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरिदिन नभुल्नुहोला।